यति राति बोलाउनु भएको भन्नुहोस्।
अनि अस्ति तिमीले पँधेरोमा क्वेसनको एन्सर पनि दिएनौ, कि तिमीलाई माया गर्दैन हौ?
ए, यति पनि बुझ्दैन लाटा, माया गर्छु र त यति राति राति आएको त।
ओइ, को हो त्यो बारीतिर बोल्ने? हिजो राति मैले भावनालाई भेटेन।
अँ यार, भावना त भेटेको है। भावनाले के रिप्लाई दिई त?
भेट्न त भेटेँ यार, काकाले जस्तो देख्छ कि जस्तो लागिरहेको
ओ, कसरी देख्छ काकाले? भावनालाई त्यति राम्रोसँग सेक्ने ठाउँमा यसरी जाऊ यसरी जाऊ भनेर तँलाई फेरि त्यही रातिको बेला भेट्नुपर्छ अनि
तनाव भइरहेको।
टेन्सन नले कि तर म काकासँग गएर कुरा गर्नु त हुँदै के भन्छस् यो कुरामा?
हो यार, त पनि अल्लरी बल्लरी छस्, म पनि अल्लरी बल्लरी छु। अनि त्यही तिनटा छोरी पनि सानै छिन् नि त, के हामीलाई देला नि त?
त्यो पनि हो। त्यसो भए म एउटा लमी खोज्छु अनि लमीलाई लिएर कुरा गर्नु जाउँला।
ल के दिमाग लगा नि त।
मेरो बुढी आज तँलाई एउटा सानो सानो कविता जस्तो पाठ सुनाउँछु, अब चुप लागेर सुन है त। गुप्ती नाम सखी धरी नगरीमा पनि बगरमा पनि कतारीसित कर्तव्य गरी यहाँ घुत्रन हुन्ला भनी चिन्ता दिएर हुँदा युधिष्ठिरजीको मनमा लड्यो गयो। गुप्ती नाम सखी धरी नगरीमा पनि बगरमा पनि कर्तारीसित कर्तव्य गरी यहाँ उत्रन हुन्ला भनी मालिक 14 भुवन कि जो भगतका खातिर ब्रजैमा गई काकुललाई उजालो गरिदिने भगतै उप प्रेम दरी कंसैको पनि गर्व नाश हुन गयो, जसका प्रभावले गरी विद्युतका शरीर धरी गगनमा उड्नुभयो। जसै मालिक 14 भुवन कि जो भगतका खातिर ब्रजैमा गई युधिष्ठिरजीको मनमा लड्यो गयो। सम्झी झट जननीको तब गर्नु लाग्नु भयो मालिक 14 भुवन कि जो भगतका खातिर ब्रजैमा।
कविता बाजे, हामीसँग जानुपर्छ।
हजुर, को माथि हो?
अँ, जानु पर्यो, अहिले काम छ।
कहाँ
ए लौ न बाजे, मेरो त बिहे नै नहुने भयो भने।
ए ल, म केटीहरू भगाएर लानु लाग्यो।
होइन के बाजे, उसको बिहे गराउनलाई हात माग्न लिएर जानु लागेको के तपाईँले?
ए ल ल ल,
लागि केटी मिलाउन जानु लागेको के बा, हात माग्न।
अँ राख नि त, म मिलाइदिउँला नि त, केटी मागिदिउँला। म कहाँ जाने हो?
ए त्यो तल रामेश्वर काकाको छोरीको घर हो के जाने बुवा?
ए ल ल, म मिलाउँछु। आऊ। नमस्कार हजुर, नमस्कार।
ए नमस्ते नमस्ते, बसौँ न हजुर। अनि हजुरहरू के कति काम आउनुभयो त?
मैले नि लगाउने भनेको कुरा हो न, हजुर हातमा आएको हो।
ए मेरो हात माग्न आउनुभयो? अनि तपाईँलाई मैले हातै दिएँ, म चाहिँ खाना केले खाने त हजुर? अब हुन त खुवाउनको लागि मेरो बुढी छँदैछ, हुन्छ नि त, लैजानुहोस् न त।
त्यही तपाईँको हात भने होइन नि त,
अनि कसको हात भन्नुभएको तपाईँले?
हजुरको छोरी यो केटालाई दिनु पर्यो।
ए पख्नुहोस्, त्यसो भए म आउँछु है त।
भेटिन्छ, कुरा मिल्यो नि अब। कुरा मिल्यो।
खै त ढिला गरे त, कहाँ गयो?
तिमीहरूलाई हात माग्नु पर्ने
होइन, यिनीहरूको के साह्रो हिम्मत हो? जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे भनेको जस्तो। कहाँ बस्ने के खाने थाहा छैन,
होइन, के भयो फेरि? किन चिच्याउनु भयो फेरि?
कमाइ समाइ छैन, अझ बे गर्नु परेको छ।
फेरि किन चिच्याउनु भयो?
त्यो उजे भन्नेले तेरो हात माग्न आएको थियो, त्यसको त्यत्रो हिम्मत होइन। यो त रिसाउँछ भनेको त खुसी हुँदै पो जान्छ त। तेरो छोरीलाई सम्झाए
भित्रै हिँड्नु, म सम्झाउँछु। ए हजुर पनि छोरी सानै थियो त।
त त्यही भनेर पुलपुलाएर बस, एक दिन टाउकोमा टेक्छ अनि थाहा पाउँछस्।
लगे ल, म छोरीलाई सम्झाउँछु। हो आज पनि होइन, त्यो दिमाग त ठिक हुन्छ नि। तेरो बाउले मलाई मार्न लागिसक्यो। त्यसको न काम छ न दाम छ, न त्यसको कोही छ। तेरो बाउले जिन्दगी रहनु भएको छ के।
तेरो बाउले 3-4 वर्षपछि राम्रो खानदानी पढाइ भएको केटा बिहे गराइदिन्छ क्या। हेर छोरी, तँलाई तेरो बाउले सुख सुख गरी यहाँसम्म पढाइदिएको छ, बाकी तेरो विचार, म केही भन्दिनँ।
होइन, के भन्यो त्यसले?
कमला नपकाउने संसारको अल्छी गर्छ छोरी।
ए त्यस्तो, त्यो सालेलाई आज म नकाटी छोड्दिनँ।
होइन, बोलाउनु भयो कि क्या हो, किन रिसाउनु भा?
खुकुरी कहाँ गयो? यिनीहरूले लुकाइदियो कि क्या हो? के हस्या भयो नि जाउँछ।
होइन,
आज त्यो जाँठालाई नकाटी छोड्दिनँ म।
होइन, किन यस्तो हो के? मेरै कारणले सबै यस्तो भइरहेको होइन? उही मरिदिन्छ नि, आनन्द हुन्छ।
सम्झा तेरो छोरीलाई। यो यहाँको झग्का पऱ्यो, त्यहाँ को हो? राजु काकाले त उजेलाई काट्नु भयो।
के भयो? के भयो?
मान्छेले हामी यसो काट्दैछ नि, बाउ आइछन् काट्छु भन्दै आए।
जानै अब म कहाँ जानु त, हे भगवान्।
बरु मान्छे सम्झेर कुरा मान्छे नि भगाइदिए, भावनालाई भगाइदिए।
विचार गर्छु नि।
होइन कमला, चिया बनाएर लिएर आऊ न। आज छोरी पनि यतिन्जेलसम्म उठेको छैन कि क्या हो?
होइन, अरू बेला त उठ्थे त, आज के भएछ?
खै हिजोको कुराले अलिकति रिसाएको छ कि? यसो गर न, बुवाले बोलाछ भनेर बोलाउ न।
हस्। लौ न, भावनाको बुवा छोरी कोठामा छैन त।
अहिले के भन्छ यिनले?
छैन।